नमस्कार सबैलाई। आज चाहिँ भिडियो बनाउनै पर्यो भनेर सुरु गरेको हैन। भिडियो चाहिँ कस्तो भन्दाखेरि हाम्रो चुनावको क्या, चुनाव लागिरहेछ सबैलाई हैन। अनि सबैलाई चुनाव लागेपछि हुन्छ नि, बालेन सरकार र हर्क साम्पाङको समर्थकहरू चाहिँ एकदमै काटौला मारौला जस्तै गरेर पुरा भिडियो बनाइरहेको छ नि त हैन। अरे यार, उनीहरू त्यो ठाउँमा पुगिरहेछ हैन। बालेन सरकारले देशको विकास गर्ला कि हर्क साम्पाङको हर्कवादले गर्ला हैन, त्यो ठाउँमा छ नि त। अनि तर मेरो लागि चाहिँ हुन्छ नि, मलाई चाहिँ श्रम संस्कृति चाहिँ एकदमै हैन मनपर्छ हैन। किन भन्दाखेरि उसको फलोवर्सहरू पनि जो विदेशमा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ नि त धेरै। अनि किन भन्दाखेरि श्रमको एउटा सुरुवात हर्क साम्पाङले गरेछ। अनि जब जनता हुन्छ नि केही गर्नुपर्छ भनेर जब जनताले होइन विकास गर्नुपर्छ भनेर जब जनताले सोध्छ नि तब न देश विकास हुने हो हैन। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। जस्तै अब हाम्रो धरानमा अब श्रम संस्कृति पार्क छ, अनि ब्रिटिस गोर्खाको एउटा पार्क बनाएको छ हैन। अनि त्यो चाहिँ अब होला डोनेसनहरू यताउता हैन, तर कस्तो भन्दाखेरि त्यो पार्क त एउटा नमुना हो नि त। अनि नमुना चाहिँ कसरी भन्दाखेरि त्यो पार्क बनाउँदाखेरि हाम्रो फ्यामिलीको मान्छेहरू हुन्छ नि श्रम गर्नु गएको थियो क्या हैन। श्रम गर्नु गयो, ढुङ्गा बोक्नु गयो, पाइप अब धरानमा खानेपानी ल्याउँदाखेरि धराने जनताहरू पुरा हुन्छ नि धेरै पाइप बोक्नु गयो हैन, कतिले पाइप किनेर दिनुभयो। त्यो ठाउँमा छ, त्यो एउटा ठाउँमा छ। अनि अब तपाईँहरू हाम्रो रवि लामिछाने र बालेन शाहको एकदम डाई हार्ड फ्यान हुनुहुन्छ हैन, म मान्छु। डाई हार्ड फ्यान हुनुपर्छ क्या। जस्तै म हर्क साम्पाङको डाई हार्ड फ्यान त छैन होला हैन, तर मेरो परिवारको मान्छेहरू चाहिँ फेरि डाई हार्ड फ्यान पनि हुनुहुन्छ नि त हैन। अनि हाम्रो खोटाङवासीहरू उहाँहरूले त हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवारहरूलाई जिताउनु भएको छ हैन। किन भन्दाखेरि उहाँहरूलाई त्यसको श्रम गर्नुको भ्यालु थाहा छ नि त हैन। त्यो भ्यालु थाहा भएर उहाँहरूले हाम्रो श्रम संस्कृति पार्टीलाई एकदमै हुन्छ नि समर्थन जनाउनु भयो। अनि मलाई अब रविजी र बालेन सरकार चाहिँ खासै मन नपर्नुको कारण चाहिँ अब होला बालेन सरकारले एकदमै हैन स्कलरसिप यताउता दिएको छ है, तर उसले भोलि गएर विकास गर्छ कि गर्दैन भन्ने हो क्या। किन भन्दाखेरि त्यो अब सहर पसेर हैन रोडको साइडमा ठेला राखेर काम गर्नेहरू हुन्छ नि, मकै बेच्ने हैन, हाम्रो गरिब निमुखाहरूको गरिखाने भाँडो खोज्नुभयो नि त उहाँले हैन। तर म फेरि एकदमै घोर विरोधी चाहिँ होइन हैन। I hope भोलि गएर काम गर्नुहुन्छ होला, राम्रो काम गर्नुहुन्छ गर्नुहुन्न होइन, एकदमै धेरैमा जितिसक्नु भएको छ होइन। अब प्रधानमन्त्री बन्नुहुने अरे, प्रधानमन्त्री बनेर देशलाई अब विकासको बाटोमा लैजानुहुन्छ कि अब हिजो जस्तै सिङ्गापुर बनाउँछु यताउता यस्तो त्यस्तो भनेर हुन्छ नि। त्यस्तै हो कि उहाँले विकास गर्नुहुन्छ होइन, अनि ठिकै छ। अब आफूले त भोट अहिलेसम्म दिएको पनि छैन होइन। 74 सालको चुनावमा अब भोट कार्ड कहाँबाट बनाउने, अब गाउँ को जान्छ टाइपको एउटा अवस्था थियो नि त। अनि अब अहिले त अब बसाइसराई झारिसकेको छ, तर के भन्नु, 84मा हुने चुनाव 82मै भइदियो। अनि हाम्रो रवि लामिछाने र हाम्रो चाहिँ एकदमै हुन्छ नि छ क्या कनेक्सन। कनेक्सन चाहिँ कस्तो भन्दाखेरि हामी पहिलोचोटि, हामी भन्दा नि म पहिलोचोटि साउदी आउँदाखेरि होइन, अब मरुभूमि है, गर्मी त्यस्तै, अनि त्यो बेलामा चाहिँ रवि लामिछानेले चाहिँ के गर्थ्यो भन्दाखेरि विदेशमा फसेको नेपाली चेली विद्याहरूलाई चाहिँ उद्धार गर्नुहुन्थ्यो क्या होइन। अनि हामीले भन्दा नि अब मेरो साथीहरूले के भन्यो भन्दाखेरि रवि दाइ मलाई नेपाल फर्काऊ भनेर गुहार गरेको थियो क्या। अब त्यो गुहार किन भन्दाखेरि पहिलोचोटि आएको, अनि पहिलोचोटि आउँदाखेरि अब त्यस्तो ठाउँमा एसी पनि चल्दैन होइन। अब एसी पनि नचल्ने ठाउँमा साथीले कुन चाहिँ पन्छानु? अनि अब म नेपाल गएँ, नेपाल बसेँ 14-15 महिना, अनि फर्केँ, फेरि साउदी आएँ होइन। अनि यसपालि चाहिँ म साउदी आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो हात भाँचियो होइन, मेरो हात भाँच्यो। अनि त्यही भएमा हाम्रो रवि सरकारको चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ काण्डै काण्ड आइदियो क्या होइन, कनेक्सन राम्रै छैन त। केही समय अगाडि अब म पहिलोचोटि साउदी आउँदाखेरि उद्धार गरिरहेको मान्छे होइन, अब अहिले एक्कासी त्यसरी काण्डै काण्ड आउनु त हुन्छ राम्रो कुरा हो त, होइन नि होइन। त्यो पनि ठिकै छ होइन। अब प्रधानमन्त्री अथवा प्रधानमन्त्री नै नभए पनि कस्तो भन्दाखेरि नेपालको के संसारकै इतिहासमा पर्छ नि त होइन। अनि यदि रवि लामिछाने चाहिँ होइन, मेरो लागि पर्सनल्ली यदि त्यो जेनजी आन्दोलन हुँदाखेरि होइन जेलबाट ननिस्केको भए सायद म उसको फ्यान हुन्थ्यो होला क्या होइन। अनि त्यतिखेर चाहिँ मलाई के भएको थियो भन्दाखेरि म अब साउदी आउनुको लागि होइन, त्यतिखेर साउदी आउनुको लागि काठमाडौँ जाँदै थिएँ। अनि काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ अरू बेलामा दिउँसो 2-3 बजे पुग्ने, त्यो दिन चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो जेनजी आन्दोलनले गरेर राति 12 बजे म तिनकुनेमा पुगेको थिएँ क्या। अनि त्यतिखेर चाहिँ मलाई के फिल भयो भन्दाखेरि त्यो चाहिँ हाम्रो सङ्कटकालको बेला हुन्छ नि, त्यो हामी धरान झर्दाखेरि पुरा आर्मीहरूले पुरा चेक गर्थ्यो क्या। अनि चेक मात्र गरे त हुने नि, पुरा हिँड्नु लगाएको थियो। हिँडेर पुरा 10-15 मिनट हिँड्नु पर्थ्यो। अनि मलाई त्यतिखेर चाहिँ अब सङ्कटकालको जस्तै याद आयो होइन। अब धेरै पछि अब त्यो महसुस गर्दाखेरि त हुन्छ नि, फिलिङ्स नै बेग्लै हुँदो रहेछ क्या। मरिन्छ कि बाँचिन्छ थाहा छैन, अब यात्रा जारी छ होइन। अनि एक ठाउँ त हामी सासै नफेरी बसेको थियौँ क्या। अब हामी त्यस्तो भएको बेला हाम्रो रवि दाइ त्यसरी हात हल्लाउँदै जेलबाट निस्किनुहुन्छ त होइन। अब नेभर माइन्ड होइन, अब एकदम विरोध गरेको भन्दा पनि मलाई चाहिँ एक हिसाबले मन नपरेको हो। अब जे हुनु भइहाल्यो होइन, जसले भन्ती भन्ती भन्दै हुनुहुन्छ होइन, भन्तीलाई भोट दिनुभयो, भन्तीलाई जिताउनु भयो, तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई होइन। अब के भन्नु र हामी त होइन, तपाईँलाई एकदमै धेरै बधाई छ त भन्नु पऱ्यो। 3.0 August 2023 283।
तपाईँहरूले जसलाई जुन हिसाबले जिताउनु भयो होइन, आशा छ तपाईँहरूले एकदमै राम्रो सोचेर भोट दिएर तपाईँहरूले आफ्नो उम्मेदवारलाई होइन पठाउनु भयो होला। आफूले त भोट दिएको छैन, त्यही भएर धेरै बोल्यो भने अहिले फेरि गाली खाइन्छ होइन। म चाहिँ जस्ट आफ्नो पर्सनल ओपिनियन मात्रै सेयर गरेको हो। अनि मैले बालेन शाहलाई चिनेको भनेको ऱ्याप हान्दाखेरि हो होइन। उसको ऱ्यापहरू चाहिँ एकदम देशप्रेमी हुन्थ्यो, देशभक्तवाला, देशलाई विकास गर्छु टाइपको। अनि त्यही माथि अब ऊ त इन्जिनियर पनि होइन, अनि होला उसले अब देश विकास गर्ला भोलि गएर। अब देश विकास गर्ला नगर्ला त्यो ठाउँमा छ। अब हामीले त के भन्ने र, हामीले त अल the best त भन्ने हो होइन। अल the best हाम्रो घन्टी पार्टीहरूलाई, राप्रपालाई, के के पो। अब आफूलाई त यो चुनाव अनि यो राजनीतिको बारेमा खासै थाहा पनि छैन होइन।
त्यही भएर।
जसले जसलाई जिताउनु भयो खुसी हुनु होला। अब म चाहिँ काम गर्दै गर्दै भिडियो बनाउँदै थिएँ होइन। अब काम पनि सक्यो, अब ठिक्क मेरो घर जाने बेला पनि भएछ होइन। अब अहिले घरमा पुगेर, रुममा पुगेर भिडियो अपलोड गर्छु होइन। काम पनि सक्यो, अब जाने हो